रानी महल पाल्पा। पश्चिम नेपालको पर्वतीय केन्द्र पाल्पा। पाल्पा जिल्लाको प्रमुख परिचय तानसेन बजार। जिल्ला सदरमुकामको शीतल शान्त र रम्य बस्ती श्रीनगर र बतासे डाँडाबाट देखिने रमिता धवलागिरी अन्नपूर्णा हिमालको हिमशृङ्खला, लेकाली थुम्काहरूको केसराभित्र मधुरस समानको नदी प्रवाह, काली गण्डकीको सुसाई फाँट दिएर जाने जललहर। परैबाट हेर्दा गङ्गा जलमा स्नान गरौँ जस्तो, नदीको नीरव वदन सजाउन तोरण तारौँ जस्तो, नजिकै गएर उसकै गानमा गम्भीर तान भरौँ जस्तो, हिमशैलबाट अवतरित सलिला कृष्णको कृष्णा रूप जस्तो, उनको उत्तरागमन उत्थानको द्वार जस्तो, आपसदनको उत्तरावहन महान तीर्थस्थल जल जागेको दृश्यावली कालीलाई कान्तिमती बनाउन धेरैले धार्मिक काम गरे। और्व माण्डव्य ऋषिहरूले गरे, मणि मुकुन्द सेनले गरे, खड्ग शमशेरले गरे। पाल्पा पर्वतीय क्षेत्र र तराईको नाका पनि र सामरिक गौडो पनि। राज्यले पाल्पा तानसेनलाई देशको सुरक्षात्मक मुकाम पनि बनायो। सेन वंशका राजाहरूको शासनपछि विशाल नेपालमा समाविष्ट पाल्पा शिक्षा र प्रशासनको प्रमुख थलो बनेको थियो। राणाकालमा खड्ग शमशेर बडा हाकिम भएर पाल्पा पुगेका थिए। उनैले पाल्पालाई सजाए, सर्वत्र परिचित तुल्याए। खड्ग शमशेरले पाल्पाको वरिपरिका प्राकृत सम्पदालाई पनि संस्कारित गरेर सौरभशाली बनाए। गर्भमा शालग्राम लिएर बग्ने काली गण्डकी तटमा पनि गहना थपे, रानी दरबार बनाए। यस तीर्थको महिमा थप्दै निलङ्कार रहलाई रानीघाट बनाए, परब्रह्मचरणको प्रतीक बनाए। यो पहाडी खोचमा र नाङ्गो पहरा मुनतिर यति सुन्दर एउटा भवन बनेको छ, महल बनेको छ। यसलाई हामी रानी महल भन्ने गर्छौँ। प्रकृतिको यति सुन्दर ठाउँमा एउटा भौतिक निर्माण, त्यो पनि त्यत्तिकै सुन्दर। जसरी ताजमहल बनेको छ भारतमा जमुनाको किनारमा, त्यसै गरी नै यो ठाउँमा पनि रानी महल बनेको छ। यो रानी महल देशका लागि एउटा परिचयको विषय बनेको छ र हामी नेपालीहरूले प्रकृतिको काखमा यति सुन्दर चिज सिर्जना गर्न सक्छौँ भन्ने पनि यो देखिएको छ। खड्ग शमशेरलाई पत्नी शोक पर्यो। कान्छी रानी तेज कुमारीको निधन भयो। शोक शमन गर्न उनले सिर्जनाको शरण लिए। पत्नीको स्मृतिमा स्मारक बनाए। काली गण्डकीको उत्तर वाहिनी जलमै जग हालेर उनले विक्रम सम्वत 1950मा दरबारको शिलान्यास गरे। दिवंगत पत्नीको आत्माले परमात्मा चरण प्राप्त गरोस् भनेर गरिएको यो काम 4 वर्षमा पुरा भयो। नदी कुण्डमाथि यो भव्य निर्माण। संसारको सबैभन्दा सुन्दर वस्तु पानी हो। पानी जब वनस्पतिमा भिज्छ त्यति बेला त्यो हरियाली बन्छ, जब जीवनमा भरिन्छ त्यतिखेर त्यो जवानी बन्छ।
र जतिखेर त्यो आकाशमा बादल भएर घुम्न थाल्छ, त्यो घनघटा बन्छ र वर्षा भएर पृथ्वीमा आउँछ र संसारलाई सजाउँछ। त्यही पानीमा गाँसेर जुन चिजहरू निर्माण गरिन्छ त्यो संसारको सबैभन्दा सुन्दर वस्तु बन्न पुग्छ। त्यसैले नदी किनारमा भव्य महल, घर, दरबारहरू बनाइन्छ र चौतारी र अरू सार्वजनिक स्थलहरू पनि नदी किनारमै बनाइन्छ। काली गण्डकीको किनारमा जग हालेर हामी यहाँ देख्न सक्छौँ, यो रानी महलको जग इँटा पानीमै छुवाएर हालिएको छ र त्यसबाट जग हालेर माथि यो महल बनाइएको छ। दरबारबाट नदीमा नुहाउन जाने बाटो खुल्यो। प्राङ्गणमा भगवान शिव र गङ्गाजीको मन्दिर बन्यो। कल्पवास गर्ने भक्तिनीहरूको भवन बन्यो। शीतल पाटी बन्यो। लघु धरहरा बने, पहरा घर बने। दरबारको पूर्वमा खड्ग शमशेरको पूजा कोठा बनाइयो। सभा कक्ष बन्यो। आँगनमा रानी पोखरी बनाइयो। परिसर बाग बगैँचाले सजाइयो। परबाट कुलो ल्याइयो। कडा चट्टानको पहरामा कलाको मन्दिर बन्यो। निर्माण युनानी नवशास्त्रीय शैलीमा भए पनि भवनको भावना भगवत शरण बन्यो। पूर्व पोषित प्रासाद बन्यो। बटौलीको बाटो भएर तानसेन आई मुक्तिनाथ जान काली तर्ने तीर्थयात्रीका लागि तीरमा पाटी पौवा बन्यो। वैकुण्ठे भिर पार गरेर वास बस्ने ठेगान बन्यो। 56 फिट लम्बाइ र 112 फिट अग्लो यस भवनमा पाकेका इँटा र कुँदेका ढुङ्गा प्रयोग गरिएको छ। हरियो वनको किनारमा निलो जलमाथि शोभित सेतो भवन सन्तजनको उपस्थिति जस्तो, एकान्त वनमा फुलेको धोबिनी फूल जस्तो। जीवनका बाँकी दिन यसै दरबारमा बिताउँला भनेर बनाइएको यो भवनमा खड्ग शमशेर जम्मा 5 वर्ष बस्न पाए। शासन सत्ता हातमा लिन खड्ग शमशेरले षड्यन्त्र गरेको भन्दै चन्द्र शमशेरले थप सुरक्षाकर्मी खटाई नियन्त्रणात्मक नजर लगाएपछि विक्रम सम्वत 1960मा उनी भारत पलायन भए। खड्ग शमशेरले रानी महल छाडेपछि दरबारको हेरचाह हुन सकेन। धेरै वर्ष व्यवहारिसे जस्तै रहेको यो दरबारको पर्यटकीय महत्त्व बुझेर सरकारले केही वर्षदेखि स्याहार संरक्षण गर्दै आएको छ। पर्यटन कर्मीहरूले यसलाई भारतको ताजमहलसँग तुलना गरी प्रेमको प्रतीक भन्दै आएका छन्। तानसेन जाँदा पुग्नै पर्ने र स्याङ्जा आलम देवी दर्शनपछि यता पनि झर्न पर्ने गन्तव्यका रूपमा चर्चा गरेका छन्। प्रेम प्रगाढ बनाउने पर्यटकीय सम्पदा भनेका छन्, तर यसको आविर्भाव भने अलि अर्कै छ। ताजमहल भन्दा भिन्न छ रानी महल। उता राजा शाहजहाँले रानी मुमताजको शव राख्न ताजमहल बनाए। यता बडा हाकिम खड्ग शमशेरले तेज कुमारीको समर्पणमा रानी महल बनाए। रानीकै सम्झना गरी तटमा बस्न बनाएको यो महल। उता यादगार इमारत, यता पत्नी वियोगको धर्मवास, यता कृष्ण गण्डकीको पवित्र स्पर्श, उता जमुनाको जलीय सुन्दरताको लावण्य।
यता परब्रह्म शरणको भाव, उता स्मृतिको निशानी। यता भक्तिनीको वास, उता प्रेमको प्रसिद्धि। यता नदीको उत्तरवाहिनीसँगको निर्माण, उता कलाकृतिको नमुना। यता महादेवको पूजा, गङ्गाको आराधना, तटको तीर्थाटन, उता विश्व पर्यटनको आश्चर्यचकित नजर र सम्पदा। कल्पवासको उपवन। लोकप्रियता खोजेको भए यो महल रामदीमा बन्थ्यो होला, रिडीमा बन्थ्यो होला, पायक पर्ने ठाउँमा बन्थ्यो होला, बाटो पर्ने ठाउँमा। यो सुनसानमा किन? वन मुनतिर निलो निरह रह मासतिर किन? वैकुण्ठे भिरको भित्तामा किन? बराङदीको बगरमा किन? कालीगण्डकी उत्तरवाहिनी भएको यो उत्तम क्षेत्र उत्थानको बाटो पण्डितहरूको सल्लाह बमोजिम भूमि चयन गरी रानी महल बनाइएको महलकै अभिलेखमा उल्लेख छ। महलबाट नदीमा गएर स्नान गर्नका लागि सुरक्षित घाट बनाइएको छ। यो रानी घाटका नामले जगत प्रसिद्ध छ। कालीको जगमै जग हालेर बनाइएको स्थापत्य। यहाँ प्रेमी प्रेमिका आउन्, रमाउन्, पाल्पालीले कमाउन्, बजार बढाउन्, स्थानीय तहले यसलाई चलाउन् भन्ने सरकारका मन्त्रीको मन्त्रणा छ।
रानी महल एकदम ऐतिहासिक महल, ताजमहलको जोडी, र यसलाई राम्रोसँग मार्केटिङ गर्न सकियो, बताउन सकियो भने नजिक नजिक ताजमहलमा पुर्याउन सकिन्छ। मैले बिहान पाल्पामा बोल्दा पनि भनेको थिएँ, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल, कालीगण्डकी करिडोर, अरू सडकहरू सबै र पाल्पाको सम्पदै सम्पदा, त्यो ठाउँमा रानी महललाई साँच्चीकै राम्रोसँग प्रेजेन्ट गर्न सकियो, यहाँसँग राम्रो पूर्वाधार र अरू कुराहरूको विकास गर्न सकियो भने यो साँच्चीकै त्यो प्रेमी प्रेमिकाहरू मात्रै होइन, सबैको लागि आउने महत्त्वपूर्ण थलो हुन्छ भन्ने मेरो विश्वास हो।
तर यो मात्र रानी महलको महत्ता होइन, यो त समर्पणको स्मारक हो, गण्डकीसँग गाँसिएको गयागृह हो, नेपाली संस्कृतिको संस्थापना हो। हेर्दा यसको भित्तामा नवशास्त्रीय शैली छ, तर यसको उद्देश्य आँखा अर्कै छ। विश्वले देखेको भन्दा बेग्लै विपश्यना छ।
यसै गरी छेकिने गरी त्यस खालका चाहिँ संरचना तयार गर्न हुँदैन। हामीले यो ठाउँलाई पनि हामी कति टाढासम्म संरचना बनाउन नदिने, फुल बगैँचा बनाउँ, रुखहरू रोपौँ, तर घर अरू खालका त्यस्ता चाहिँ संरचना तयारलाई छेक्ने खालको दिन हुँदैन। त्यसको निम्ति पनि अब हामीले त्यही ढङ्गले एउटा गुरुयोजना बनाएर अगाडि बढ्न जरुरी छ।
बुद्ध जन्मस्थल लुम्बिनीको खोजीमा सरिक खड्ग शमशेरमा सौन्दर्य सेवनको मात्र शोक थिएन, पूर्वीय दर्शन र ज्ञानको गण्डकी पनि बगेको थियो। रानी भन्दा निको नमानिने भए रानी पोखरी, रानी वन, रानी कोट, रानी पौवा, रानी गिठो, रानी चरी, रानी बारी, रानी मासु जस्ता शब्द कहाँ थन्क्याउने। रानी त उत्कृष्ट लक्षणाको पात्र, लब्धताले विनीत लावती, सफलताले नुगेको हाँगो, फलेको वृक्ष। यहाँको संरचना समृद्ध देखिन्छ, श्रेष्ठ सिर्जना। तर समृद्धिमा संस्कृति हुँदैन, मात्र गरिबी, कन्त वियोग, जीर्ण जीव, रुग्ण कुटी, भोको नाङ्गो अवस्थामा नेपाली संस्कृति रहन्छ, देखिन्छ भन्नु भूल हुनेछ। हाम्रो सभ्यता भव्यताबाटै जन्मेको हो। समृद्ध सहरमा जात्रा लाग्नुको पछाडि त्यहाँको भव्यताको उपज मानिन्छ। पुगीसरीबाटै पैदा भएको हो हाम्रो सभ्यता, प्रशस्तिबाटै पन्पेको हो, विकसित भएको हो। हरद्वार प्रदानका लागि उघारिएका छन्, हर पहिरन पूर्ण छन्। अभाव र कमजोरी पूर्वको शैली होइन। हैम सभ्यता पुगीसरीको धुरी र गजुरले बनेको हो, त्यस्तै रानी महल पनि। बरु आज यसलाई कमाईको ताजमहल बनाउने योजना गरिँदैछ। काली गण्डकी करिडोर बनेपछि यहाँ पर्यटकको ओइरो लाग्नेछ। त्यतिखेर यसले थेग्ला नथेग्ला, यो आफ्नै रूप र आदर्शमा रहन पाउला नपाउला विचारणीय छ। प्रत्येक पदार्थको दर्शन हुन्छ, निर्माणको पनि अर्थ हुन्छ। यो बुझ्न यहाँका अवयवको अवलोकन गर्नु छ, त्यसलाई आत्मसात गर्नु छ। सतहका स्वरमा सत्य नहुन पनि सक्छ, गमन गरेरै गम्भीरतापूर्वक यथार्थ ग्रहण गर्नु छ। यो एउटा पर्यटकीय गन्तव्य अवश्य हो, तर गहन दृष्टिका साथ, पूर्वीय पाइलाका साथ। रानी महल त मेलाको मञ्च भन्दा प्राज्ञिक छलफलको ठेगान बन्नु छ, अध्ययन अनुसन्धानको आवासीय प्रशान्त गन्तव्य बन्नु छ, विचारणीय मुद्दा फुकाउने मुकाम बन्नु छ, कविको काव्य कविलास बन्नु छ। बजार त जहाँ चलाए पनि हुन्छ, तर विचारको टुसो उम्रिन यस्तै जलघाट, वायु वेग, हिमालको शीतली अवतरण, चरीको गान, गण्डकीको सुसाई, नदी सङ्गम, कृष्णाको शालग्रामी प्रवाह, उत्तरापन्थी जलयात्राको संयोगमा मात्र सम्भव छ। यहाँ गण्डकीको गमन महाकवि कालिदासको शृङ्गारिक काव्यको कोण जस्तो, वैशालु वदनको मोड जस्तो, परागमनको प्रस्थान तोड जस्तो। यस स्थानमा अलि माथिल्लो काम गरौँ। दाम कामको दृष्टिका लागि मात्र त दुनियाँ जता पनि खुलै छ। जसरी पनि जे देखाएर पनि केवल दाम मात्र खोज्नु दानीका सन्तानलाई सुहाउँदो नहोला। विश्व सभ्यताको शिरभागमा रहेको भव्य भवनमा दामका लागि दुलो नपारौँ। प्रेमभन्दा समर्पण शीतल हुन्छ। पाउनुपर्ने प्रियमा राग हुन्छ, अनुराग हुन्छ, यतैको मात्र आश हुन्छ। तर श्रेयमा श्रेष्ठता हुन्छ, त्याग हुन्छ, मुक्ति हुन्छ, निर्भर हुन्छ। फुरफुरो उड्ने आकाशको अवकाश हुन्छ, उत्तरी गति हुन्छ, अवतरण नहुने प्रगति हुन्छ, पुनरागमन नहुने उठान हुन्छ, विराट प्रवेशको उडान हुन्छ।
नगरपालिकाका उपमेयर लक्ष्मी पाठकज्यूलाई
यहाँ हिमाली शिखर सभ्यताले त दाम काम पाम भन्दा परको आयाम देखाएको छ। त्यतैतिरको ताकमा बनेको हो रानीघाटको यो दरबार। उत्तरमा प्रसिद्ध देवी मन्दिर आलम देवी स्याङ्जा र दक्षिणतर्फ रानीघाटको रानी महल र बीचमा विश्व प्रसिद्ध कालीगण्डकीको प्रवाह र यही कालीगण्डकीको दक्षिणपट्टिको एउटा सानो ढिस्कोमा रानी महल बनेको छ। रानी महल केवल प्रेमको प्रतीकको रूपमा मात्र चित्रण गरिएको छ, वास्तवमा त्यति मात्र होइन। यो एउटा समर्पण र भक्तिको पनि बिन्दु हो। आफ्नी रानी दिवंगत भएपछि खड्ग शमशेरले उनको सम्झना र उनको परब्रह्मलीनका लागि यो ठाउँलाई चयन गरेका हुन् र यो उत्तरवाहिनी नदीमा यो स्मारक बनाउँदा र उनको सम्झना गर्दा उनको सद्गति प्राप्त हुन्छ भन्ने पनि उनको समर्पणको भावना हो। त्यसैले यसलाई हामी प्रेमभन्दा पनि समर्पण र सद्भावको एउटा प्रतिमूर्तिको रूपमा लिन्छौँ। क्यामेरामा अमृत भट्ट र नारायण भण्डारी, रानीघाट, रानी महल, पाल्पा।